अस्ति एक नम्बरमा रहेको मुद्दा पहिलो गर्नुपर्छ पर्दैन भनिसके पछाडि यिनीहरूले जानी जानी बिगारिरहेको छ, जानी जानी त्यहाँ गर्न दिएको छैन, जानी जानी सन्दीपलाई खेल्न जान दिएको थिएन। हिजो नभ्याएको मुद्दा आज हेर्न भ्याउन सक्दैन।
अब नेपाली जनता जुरुक्कै उठेर क्या, अब उसलाई बचाउने नेपाली जनताले मात्रै हो। उसलाई विश्वकपमा खेलाउने भनेको नेपाली युवाहरूले हो, नेपाली जनताहरूले हो। जुरुक्कै उठेर देश ठप्प बनाउन सक्नुपर्छ, नभए म कुनै उपाय देख्दिनँ। अनि हिम्मत नहार्नु सन्दीपजी, नेपालीहरू लडाकु हुन्छन्, लडेरै बनाएको देश हो, लडेरै जित्नुहोस्। र अर्को वर्ल्ड कप यसपालि खेलाउन भएन, अर्को वर्ल्ड कप खेल्ने गरी पनि तयारी हुनुहोस्। नेपाली जनतालाई कुनै पनि हालतमा कहिले पनि त देशको पक्षमा आवाज नउठाए खबरदार, यसै गरी फसिन्छस् भनेर भन्ने भयो। त क्रिकेट राम्रो नखेल है, त फुटबल राम्रो नखेल, तँलाई यसै गरी मुद्दा लगाएर फसाइन्छ भनेर एउटा मानसिक रूपले नेपाली जनताहरूलाई कमजोर बनाइरहेछ नि। राजनीतिमा के हुँदैछ थाहा छ रवि, के अरे राजजी? राजनीतिमा इन्डियाको सहयोग पाइनस् भने, चाइनाको सहयोग पाइनस् भने, वा युरोपियन युनियन अमेरिकाको सहयोग पाइनस् भने त नेता बन्दिनस् भन्ने एउटा नजिर स्थापित भइसक्यो। नेपालको गौरव बढाउने सन्दीप लामिछानेलाई यसरी फसाउन खोजिँदैछ। हेर्नुहोस्, फसिरहेछन्, फसाइरहेको छ, नेपालको खेल डिस्ट्रोय गराइरहेको छ। उतार चढाव हेर्नुहोस् त, सन्दीप भएको यो हुन्थ्यो त भने एउटा नेपालको बलिङ सेक्टरको मेरुदण्ड होइन, विश्व बलिङको मेरुदण्ड हो। त्यसको कारणले उनले इन्डियन आइपिएलहरू खेल्न पाएनन्, के अरे पाकिस्तानी लिगहरू खेल्न पाएनन्, तपाईँको दुबईका लिगहरू खेल्न पाएनन्, अस्ट्रेलिया अमेरिका जति गएर उनले खेल्थे, वेस्ट इन्डिज जमैकातिर गएर कुनै पनि खेल्न पाएनन्। त्यहाँ खेल्दाखेरि who is सन्दीप लामिछाने भन्दा हिज नेपाल बेस्ट प्लेयर होइन, विश्वको एउटा टप स्पिनर जो नेपालबाट बिलोङ गर्दछ भनेर भनिन्थ्यो नि त। अनि खेल्दै गर्दा राष्ट्र गौरव बढाउन सन्दीप जान्थ्यो। अनि विश्वमा सबभन्दा छिटो 100 विकेट लिनेमा उनी पहिलो नम्बर दोस्रोमा पर्छन्। सुन्नुहोस्, सबैभन्दा छिटो विश्वका खेलाडीहरूमा आजसम्मको 100 विकेट लिनेमा सन्दीप पहिलो नम्बर दोस्रोमा पर्छन्, मलाई लाग्छ पहिलोमा पर्छन्, किनभने त्यो अस्ति नैको म्याच त्यो निदो गरेको थियो। यस्तो टर्चरका बावजुद आफ्नो पर्फर्मेन्स त्यसरी जबरजस्त देखाइरहेको मान्छे उनलाई किन रोकिँदैछ भन्दाखेरि यसै गरी नेपालको गौरव बढाउनलाई जुन जुन शक्तिहरू नेपाललाई तपाईँको विश्व सामु स्थापित भएको देख्न चाहँदैन, त्यो शक्तिको आडमा नेपाल सरकारले उसलाई फसाएको देखिन्छ। नभए यो खेलमा म यति योगदान दिन्छु भनेर खोक्रो भाषण किन गर्नु? हिजो त खेलकुद मन्त्रीले पनि असन्तुष्टि जनाए, उनको पहुँचमा पनि नपुग्ने यो काण्ड कत्रो ठुलो काण्ड रहेछ।
जस्तो ज्ञानेन्द्र शाहीहरूले त झन् खुलेरै स्ट्याटस लेखेका छन्।
खेलकुद मन्त्रीले पनि सन्दीपलाई त जसरी पनि खेलाउँछु भनेर भन्दैछन् नि, बुझ्नुभयो नि, विराज भक्त श्रेष्ठले पनि, तर उनको पनि पहुँच पुगेन यहाँ, किनकि अदालतले मुद्दा सारेको सारे गर्छ, त्यहाँ त उसले हस्तक्षेप गर्न मिलेन। तर यो किन गरिँदैछ, यो खोजीको विषय छ। अदालतको विषयमा हामीले टिका टिप्पणी गर्न मिल्ने नमिल्ने आफ्नो ठाउँ होला, तर एक नम्बरको भएको मुद्दालाई किन चाहिँ पेशी सारियो, किन चाहिँ त्योभन्दा पछिकोलाई चाहिँ फेरि मुद्दा हेर्ने काम गर्यो त भन्दा केही न केही दालमा कुछ काला त है।
सन्दीप लामिछाने अब जुन T20 विश्वकप नजिकिँदैछ, जसरी धेरैले आश गरेका थिए उच्च अदालतबाट पक्कै पनि अब चाहिँ फैसला पाउँछन् र नेपालको राष्ट्रिय टिम मजबुत हुन्छ भन्ने एउटा माहौल क्रिएट हुँदा हुँदै फेरि उनको मुद्दा नहेर्ने माहौल बनाइयो नि उच्च अदालतबाट, कसरी लिनुभयो?
कस्तो विडम्बना हेर्नु न, जस्तै अघिल्लो साताको कुरा गरौँ, 3-4 दिन अगाडिको कुरा गरौँ, त्यो 24 घन्टाभित्रै त्यो यति चासो नदिनुपर्ने कुरालाई चाहिँ मुद्दा लगाउनु, सर्वोच्चमा बहसको विषय बनाउनु। मैले the dark फाइलको कुरा गरेँ, सिधा कुरा गरेँ, तर सन्दीप लामिछानेको यति पुरानो केस, जुन केस चाहिँ सबैभन्दा पहिले हतार गरेर उनलाई अब गलत हो भने सजाय दिनु पर्यो, होइन भने राष्ट्रिय टिममा फर्किने गरी सर्वोच्चले वा अदालतले निर्णय गर्नुपर्ने हो, होइन। एक नम्बरमा रहेछ मुद्दा उनको हिजो, एक नम्बर भएको मुद्दा सारेर फेरि पेशी कहिले कहिले सारेको छ, उनलाई खेल्न नदिने षड्यन्त्र भएको छ। यहाँ म तपाईँहरूलाई गम्भीर ध्यान आकर्षण कहाँ गराउँछु भने किन चाहिँ सन्दीपको मुद्दालाई यति महत्त्वको साथ हेरेको छ भन्ने कुरा हो। यो देशमा मैले अघि नै तपाईँलाई, मैले पहिले पनि अघिल्लो के अरे आफ्ना भनाइहरू पनि भनिसकेको छ, यो देश चिनाउने, गौरव बढाउने, विश्व सामु नेपाललाई चिनाउने र नेपालको गौरव बढाउने कुनै पनि निकायहरू, कुनै पनि पात्रहरू, कुनै पनि सङ्घ संस्थाहरूलाई नेपालमा यसै गरी धराशायी बनाइन्छ, कसैलाई फसाइन्छ, कसैलाई मर्न बाध्य बनाइन्छ, कसैलाई मारिन्छ। र एक प्रकारले सन्दीप लामिछानेलाई उनको क्रिकेट करियरलाई मारेको हो यो सर्वोच्चले वा अदालतले वा उसलाई फसाउन सक्ने शक्तिहरूले।
यो किन गरे भन्दाखेरि उनी त एउटा पात्र हुन् नि। बलात्कारका घटनाहरू वा आरोप लगाएको घटनाहरू नेपालमा दैनिक 2-4 दर्जनहरू हुन्छन् हेर्नुहोस् है। तर यसैलाई किन यति महत्त्व दियो भन्दा जनताले चासो लिए, तर त्यो शक्तिले चाहिँ के छ भने कुनै पनि हालतमा उसलाई क्रिकेटमा फर्किनै नदिने गरी उनलाई अझ भन्दाखेरि यसको मुटु त दह्रो रहेछ सन्दीप लामिछानेको, हेर्नुहोस्, तर ऊ दह्रो रहेछ, ऊ लडिरहेको छ र हारेर अन्तमा के भनेछ भने म अब म विरुद्ध कुन कुन शक्तिहरू को को लागेको छ सबैको पर्दाफास गर्छु भनेर उनले स्ट्याटस लेखेका छन्। उनी अझै आशावादी छन् र त्यो मान्छेहरू पर्दाफास गरेका छैनन्, त्यो शक्तिहरू पर्दाफास गरेका छैनन् सन्दीपले, बुझ्नुभयो नि। आशावादी छन् किनभने क्रिकेट आउनलाई लगो लगो अब अहिले पनि जुन 4 देखि होला सायद, अहिले पनि तपाईँको एक महिना झन्डै झन्डै बाँकी छ होइन, 20-22 दिन त अझै पनि उनले खेल्न पाउने वातावरण बनाउन सक्छ नेपाल सरकारले वा अदालतले वा क्रिकेट सङ्घले, बुझ्नुभयो नि। तर यो फैसलालाई सुनाइदिएको भए त सन्दीपको पक्षमा फैसला आउन सक्थ्यो। आएपछि ऊ क्रिकेट खेल्न जान्थ्यो, किनकि नेपालको निर्विकल्प नम्बर 1 प्लेयर हो विश्वमै, अहिले पनि विश्वमा नम्बर 1 बलरमा रहेछन् उनी, बुझ्नुभयो नि। अहिले पनि सन्दीप लामिछाने है, त्यस्तो मान्छेलाई रोकेर यो किन यसो गरेको, किन चाहिँ एक नम्बर भएको मुद्दालाई पेशी सारिएको त?
जस्तो अब सन्दीप लामिछाने जिउँदै मरेतुल्य भइरहेका छन्, जिल्ला अदालतबाट उनलाई बलात्कारीको ट्याग लागेको छ, निसासिएका ती पात्र पनि अझै देशलाई चिनाउँछु भनेर प्रत्येकपल्ट नेपालको म्याच हुँदाखेरि चाहे टियु ग्राउन्डमा होस् चाहे खेलाडीहरूको विदाई भएको ठाउँमा होस् गएर मोटिभेसन गरिरहेछन्, खेलाडीहरूलाई उत्प्रेरणा गरिरहेछन् भनेपछि कस्तो उनको मन होला, देशप्रतिको माया, खेलकुदप्रतिको माया कति छ अझै सन्दीप लामिछाने?
हेर्नुहोस् न, त्यो क्रिकेट म्याच सकेपछि टिभीमा अस्ति कस्तो कुरा, उनले चाहेको भागेर लुक्न पनि सक्थे। आज जीवी राई लुकेका छन् कि छैनन्? कसैले पक्रिन सकेको छ? अनि मुद्दा परेकै भरमा तपाईँको आएर उनी फाइट गरे, लडे। तर जीवी राई हेर्नुहोस् त आज कति दिन महिना भइसक्यो उनी गायब छन्, कहाँ छन् के छन्, मारेर गए कि बाँचेका छन् कि जिउँदै छन् कि मरेका छन् कसैलाई पनि थाहा छैन, बुझ्नुभयो नि। तर उनका मुद्दा जीवितै छ। दसौँ हजार परिवारको पैसा लुटेर भाग्ने त्यस्ता बदमासहरूलाई सरकारले झिकाउन सकेको छैन, तर नेपालको गौरव बढाउने सन्दीप लामिछानेलाई यसरी फसाउन खोजिँदैछ। हेर्नुहोस्, फसिरहेछन्, फसाइरहेको छ, नेपालको खेल डिस्ट्रोय गराइरहेको छ। उतार चढाव हेर्नुहोस् त, सन्दीप भएको यो हुन्थ्यो त भने एउटा नेपालको बलिङ सेक्टरको मेरुदण्ड होइन, विश्व बलिङको मेरुदण्ड हो। त्यसको कारणले उनले इन्डियन आइपिएलहरू खेल्न पाएनन्, के अरे पाकिस्तानी लिगहरू खेल्न पाएनन्, तपाईँको दुबईका लिगहरू खेल्न पाएनन्, अस्ट्रेलिया अमेरिका जति गएर उनले खेल्थे, वेस्ट इन्डिज जमैकातिर गएर कुनै पनि खेल्न पाएनन्। त्यहाँ खेल्दाखेरि who is Sandeep Lamichhane भन्दा his Nepal best player होइन, विश्वको एउटा टप स्पिनर जो नेपालबाट बिलोङ गर्दछ भनेर भनिन्थ्यो नि त। अनि खेल्दै गर्दा राष्ट्र गौरव बढाउन सन्दीप जान्थ्यो। अनि विश्वमा सबभन्दा छिटो 100 विकेट लिनेमा उनी पहिलो नम्बर दोस्रोमा पर्छन्। सुन्नुहोस्, सबैभन्दा छिटो विश्वका खेलाडीहरूमा आजसम्मको 100 विकेट लिनेमा सन्दीप पहिलो नम्बर दोस्रोमा पर्छन्, मलाई लाग्छ पहिलोमा पर्छन्, किनभने त्यो अस्ति नैको म्याच थियो त्यो निदो गरेको थियो। यस्तो टर्चरका बावजुद आफ्नो पर्फर्मेन्स त्यसरी जबरजस्त देखाइरहेको मान्छे उनलाई किन रोकिँदैछ भन्दाखेरि यसै गरी नेपालको गौरव बढाउनलाई जुन जुन शक्तिहरू नेपाललाई तपाईँको विश्व सामु स्थापित भएको देख्न चाहँदैन, त्यो शक्तिको आडमा नेपाल सरकारले उसलाई फसाएको देखिन्छ। नभए यो खेलमा म यति योगदान दिन्छु भनेर खोक्रो भाषण किन गर्नु? हिजो त खेलकुद मन्त्रीले पनि असन्तुष्टि जनाए, उनको पहुँचमा पनि नपुग्ने यो काण्ड कत्रो ठुलो काण्ड रहेछ।
जस्तो ज्ञानेन्द्र शाहीहरूले त झन् खुलेरै स्ट्याटस लेखेका छन्।
खेलकुद मन्त्रीले पनि सन्दीपलाई त जसरी पनि खेलाउँछु भनेर भन्दैछन् नि, बुझ्नुभयो नि। हाम्रो के अरे
विराज भक्त श्रेष्ठ।
विराज भक्त श्रेष्ठले पनि, तर उनको पनि पहुँच पुगेन यहाँ, किनकि अदालतले मुद्दा सारेको सारे गर्छ, त्यहाँ त उनले हस्तक्षेप गर्न मिलेन। तर यो किन गरिँदैछ यो खोजीको विषय छ। अदालतको विषयमा हामीले टिका टिप्पणी गर्न मिल्ने नमिल्ने आफ्नो ठाउँ होला, तर एक नम्बरको भएको मुद्दालाई किन चाहिँ पेशी सारियो, किन चाहिँ त्योभन्दा पछिकोलाई चाहिँ फेरि मुद्दा हेर्ने काम गर्यो त भन्दा केही न केही दालमा कुछ काला त है। अब नेपाली जनता जुरुक्कै उठेर क्या, अब उसलाई बचाउने नेपाली जनताले मात्रै हो, उसलाई विश्वकपमा खेलाउने भनेको नेपाली युवाहरूले हो, नेपाली जनताहरूले हो। जुरुक्कै उठेर देश ठप्प बनाउन सक्नुपर्छ, नभए म कुनै उपाय देख्दिनँ। निराश सन्दीप लामिछाने जो
जस्तो सन्दीप लामिछानेले भनेका पनि थिए मिडियामा, यदि सन्दीप लामिछानेले विदेशी कुनै टिमसँग राम्रो गर्यो भने सन्दीपको नाम पहिला आउने होइन, नेपालको नाम पहिला आउने हो भन्ने व्यक्तिमाथि किन यत्रो प्रहार, यत्रो खुट्टा तान्ने प्रवृत्ति फसाउन चल्खेल भइरह्यो होला?
फेरि म दोहोऱ्याउँछु तपाईँलाई, मदन भण्डारीलाई मारियो, उनलाई फसाउने कुनै ठाउँ थिएन, फसाउन सकेन, बुझ्नुभयो नि। बेलायती पत्रिकाले स्पष्ट the Karl Marx is alive भनेर लेखेको थियो। कलकत्तामा उनको भाषणपछि अब नेपालमा एउटा यस्तो नेता जन्म्यो जसले नेपाल बनाउँछ है राजा महेन्द्रपछि भनेर हिसाबले कुराहरू गरिएको थियो। उनलाई दास ढुङ्गा काण्ड गराइयो। तत्कालीन सङ्घर्ष समितिको अध्यक्ष केपी ओली अहिले पनि चारचोटि प्रधानमन्त्री भए, उनकै श्रीमती तपाईँको दुई दुईचोटि राष्ट्रपति भइन्, तर उनको छानबिन आजसम्म भएन। सन्दीपको पनि त्यही हुन्छ। राजा वीरेन्द्रको हत्या भयो, सबैले भन्छन् विदेशीको हात छ वा नेपालीको को कसको हात छ, त्यसको पनि छानबिन भएन। सन्दीपको छानबिन भएर उसले न्याय पाउँछन् भन्ने कुरो यो कल्पना नगरौँ। नभए पटक पटक समाउने छोड्ने, अरे यार दोषी छ भने कारवाही गर, छैन भने उसलाई रिलिज गर, देशको लागि खेल्न देऊ। किन नगरेको थियो भन्दा मैले भने जो जो आउँछन्, जसले कालोबजारी गर्ने, राष्ट्रघात गर्ने, देशद्रोही, दलाल, भ्रष्टाचारी र देश लुटेराहरूको पर्दाफास गर्छ ऊ यसै गरी फसिन्छ, र जसले देश चिनाउँछ ऊ यसै गरी फसिन्छ। यो ज्वलन्त उदाहरण हो। पछिल्लो अवस्थामा डार्क फाइलले गरेको अडियो टेपहरू हेर्नुहोस्, त्यो भिडियो जुन छ सिधा कुराको, त्यो हटाउनु पर्ने भिडियो त कुनै आवश्यक थिएन नि। आज उनलाई झुकाइयो, घोडा टेके सर्वोच्च गएर उनले भिडियो हटाए। भिडियो सही हो गलत हो छानबिनै नहुने वातावरण बन्यो अहिले। अनि नेपाली जनताले त यो विषयमा किन बोलेन त्यसो भए? त्यो भिडियो आइसकेपछि कि गलत हो भने युवराज कँडेललाई हाल्नु पर्यो, किनभने किन त यस्तो गलत समाचार हालिस् भनेर। सही हो भने त उसलाई त फुलमाला लगाएर ल तैँले नेपालका भ्रष्ट दलालहरूको पर्दाफास गरिस्, ती दलालहरूलाई अब सर्वोच्च अदालत मार्फत सजाय तोकिन्छ, नेपाल प्रहरीले हिरासतमा हाल्छ वा जेल हाल्छ। त्यो मार्फत जुन लामो समयदेखि यो खालको बार्गेनिङ नेपालमा चलेको रहेछ, त्यो पर्दाफास हुने भयो, तिम्रो जय हो भनिन्छ। दुईटा कुरा त हुनु पर्यो नि। यहाँ रफा दफा गरियो, यहाँ सेटिङ गरियो, हेर्नुहोस् राज्य, यहाँ सेटिङ गरियो। नेपाली जनतालाई कुनै पनि हालतमा कहिले पनि त देशको पक्षमा आवाज नउठाए खबरदार, यसै गरी फसिन्छस् भनेर भन्ने भयो। त क्रिकेट राम्रो नखेल है, त फुटबल राम्रो नखेल, तँलाई यसै गरी मुद्दा लगाएर फसाइन्छ भनेर एउटा मानसिक रूपले नेपाली जनताहरूलाई कमजोर बनाइरहेछ नि। राजनीतिमा के हुँदैछ थाहा छ रवि, के अरे राजजी? राजनीतिमा इन्डियाको सहयोग पाइनस् भने, चाइनाको सहयोग पाइनस् भने, वा युरोपियन युनियन अमेरिकाको सहयोग पाइनस् भने त नेता बन्दिनस् भन्ने एउटा नजिर स्थापित भइसक्यो।
सन्दीप लामिछानेलाई फसाइएकै हो, यो पासोबाट अब उम्किँदैनन् सन्दीप लामिछाने?
होइन, फसाइएको भन्दा भनेको मतलब उनी होटल गएको होइनन्, उनीले सम्पर्क गरेको होइनन् भनेर म चाहिँ भन्दिनँ। त्यहाँ उनले गम्भीर त्रुटि गरे हुन्। तर जुन एक वर्षदेखि यो लिङ्गरिङ गरिरहेको छ नि, सन्दीपलाई खेलबाट बायस गर्नलाई जबरजस्त रूपले ल्याइएको मुद्दा हो यो। योजनाबद्ध ढङ्गले प्लान बनाएर यो राष्ट्रको मुटु हो नि त अहिले सन्दीप लामिछाने। हिजो पल शाहलाई पनि त्यसै गरी फसायो, फिल्मको पनि हिरो अनि जनताको पनि हिरो भनेर देखाएको थियो उसले तपाईँको के अरे यो कोरोना कालमा त्यति धेरै समाजसेवा गर्थे, the real hero Pal Shah भनेको थियो। त्यहाँ अर्को गायिका प्रयोग गरेर उनलाई पनि फसाइयो। हालाकि ती गायिकाले पछि होइन मलाई मान्छेले चढाए उकासे अनि मैले गरेँ भनेर आफैले अभिव्यक्ति दिन्, त्यही पनि उनका मुद्दा अहिले पनि रफादफा छैन। भोलि फेरि राष्ट्रवादी भएर देश चिनाउने खालको हरकतमा पुग्यो फेरि उसलाई फसाउनलाई राखिरहेको छ, फसाउँछ ग्यारेन्टी।
गौशाला 26 ले फेरि त्यो बयान फेरिदिन् भने के हुन्छ?
अब गौशाला 26 त अहिले 20 वर्ष पुग्यो होला नि, किनकि 2-3 वर्ष अगाडिको केस हो। अब त उनको अनुहार बाहिर ल्याउनु पर्ने हो नि, लिएको छैन। उनले बयान के फेर्छन्, उनको अनुहारै देखाएको छैन, को पात्र हो के हो। एउटा राष्ट्रलाई को गहना, राष्ट्रलाई विश्वसमक्ष चिनाउने एउटा हस्तीलाई चाहिँ नाङ्गो बनाइदिएको छ। तर अब को हो को गुमनाम हो, गौशाला 26 छ कि छैन थाहा छैन, भिडियो फुटेजहरूले बाहिर ल्याएको छैन, होइन सामाजिक सञ्जालमा कसैले झिकेर यही हो भनेर देखाए पनि आधिकारिक पुष्टि छैन। अनि फसाइएको हो कि होइन?
सन्दीप लामिछानेले नेपाली जर्सीमा नेपालको टिमबाट क्रिकेट खेलेको देख्न पाउँदैनन् अब नेपाली जनता, क्रिकेटका फ्यानहरूले, जुन सन्दीपका त विदेशमा फ्यानहरू पनि छन्, विदेशी खेलाडीले पनि सन्दीपको खोजी गरिरहेका छन्।
अब यो वर्ल्ड कप सकेपछि अर्को वर्ल्ड कपसम्म यिनी बुढो भइसक्छन्, सुन्नु लगभग 30 वर्ष पुग्छन्। अनि उसले चाहेर पनि मानसिक रूपले पनि उसले खेल्न सक्दैन।
विश्वकपमा जस्तै त्यो अमेरिकामा गएर विश्वकप खेलिने हो नि त, अमेरिकामा गएर विश्वकप खेल्ने हो, ध्यान दिनुहोस्, विश्वको ध्यान आकर्षण हुन्छ त्यहाँ। सन्दीप लामिछानेको कारणले जुन अहिले टिमहरू छ, साउथ अफ्रिका लगायत त्यो चारवटा टिमसँग खेल्नुपर्छ, बङ्गलादेशहरूसँग, श्रीलङ्कासँग, नेदरल्यान्ड, त्यो सबै टिमलाई जितियो भने नेपाल भनेर विश्वले प्रत्यक्ष नजिकबाट हेर्ने भयो नि त, चिन्ने भयो नि त।
श्रीलङ्का, नेदरल्यान्ड,
अनि त्यो हुन दिन्छ यिनीहरूले? त्यही हुन नदिनै यो षड्यन्त्र हो, बुझ्नुभयो नि। वर्ल्ड कपमा क्वालिफाई भएपछि सायद सन्दीपलाई फेरि तानेको जस्तो लाग्छ मलाई, एकचोटि पनि पत्ता लगाउनुहोस्।
जुन नेपालले तपाईँको सबै म्याच जित्ने पर्ने माहौल थियो, लगभग सबै जित्दै थियो कि त्यो सन्दीप लामिछाने हुँदा 12वटामा जित्यो लगातारै, 12वटा जित्ने बाध्य, 13वटामा 12वटा जित्ने थियो, 12वटा जितेर जुन यो क्रिकेटको उचाइ बनाएको थियो क्या।
हुँदाखेरि सबै जितेको थियो, 13 12वटा म्याच जितेको थियो, छनौट भयो। त्यो गरेकै थियो। अमेरिकामा खेल हुँदैछ, टिम क्वालिफाई भयो, त्यसपछि सन्दीपलाई फेरि तान्यो क्या। हो कि होइन एकचोटि बुझ्नु होला, समय सेनारी सबै त्यो मिलेको हुनसक्छ। यसकारण जसले यो देशको स्वाभिमान बचाउने, देशको गौरव राख्ने, यो देशका कालोबजारीहरू समात्ने कामहरू गर्छन्, उनलाई यसै गरी फसाइन्छ, गुमनाम गराइन्छ, मानसिक रूपले नेपालीहरूलाई अब कमजोर बनाउँछ। क्रिकेटर पनि अब त्यही रूपले राष्ट्र चिनाउने हिसाबले अगाडि बढिस् भने फसिस है।
तर अन्तिममा सन्दीप लामिछानेलाई के भन्नुहुन्छ अन्तिममा?
अनि हिम्मत नहार्नु सन्दीपजी, नेपालीहरू लडाकु हुन्छन्, लडेरै बनाएको देश हो, लडेरै जित्नुहोस्। र अर्को वर्ल्ड कप यसपालि खेलाउन भएन, अर्को वर्ल्ड कप खेल्ने गरी पनि तयारी हुनुहोस्। होइन भने म फेरि पनि के आग्रह गर्छु भने तपाईँ एकचोटि भावुक स्ट्याटस साथसाथ एउटा भिडियो सार्वजनिक गर्नुहोस्, म यो क्रिकेट खेलेर नेपाललाई विश्वकप दिलाउन चाहन्छु वा नेपालको पर्फर्मेन्स बढाउन चाहन्छु, मलाई नेपाली जनताले साथ दिनुहोस् सडकमा आएर भनेर आह्वान गर्नुहोस्। सञ्जीव भाइ, हामी तपाईँलाई साथ दिन तयार छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
जय नेपाल।